नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ विभिन्न गतिविधिबाट।
काठमाडौँ महानगरपालिकालाई सडक सफा गर्न चीन सरकारले दुईवटा ब्रुमरको साँचो हस्तान्तरण गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा साँचो हस्तान्तरण गरिए पनि ब्रुमर भने केही समयपछि उपलब्ध गराइनेछ। सोही कार्यक्रममा नेपालको सामाजिक विकासमा चिनिया सरकारले विभिन्न परियोजना मार्फत सहयोग उपलब्ध गराउने सम्बन्धमा समझदारी समेत भएको छ। नेपालमा सामुदायिक विकास, जीविकोपार्जन, विपद व्यवस्थापन, सिपमूलक तालिम, शिक्षा र स्वास्थ्य सेवामा परियोजना सञ्चालन गर्नका लागि समाज कल्याण परिषद र चिनिया एनजिओ नेटवर्क इन्टरनेसनल एक्सचेन्ज बीच समझदारी भएको हो। सो अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले उक्त समझदारीबाट दुवै मुलुकलाई आर्थिक तथा सामाजिक विकासमा लाभ मिल्ने बताउनुभयो।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि नेपालमा आम नेपालीहरूको एउटा आशा भरोसाको साथ देशमा स्थायी सरकार बनोस्, राजनीतिक स्थिर बनोस् भन्ने जुन चाहना थियो, चाहना अनुरूप जनताको अभिमतबाट देशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने जुन अवसर प्राप्त गर्यो।
कार्यक्रममा अन्तर्राष्ट्रिय विभाग उपमन्त्री याजुनले छिमेकी देश नेपाल प्रतिको सहयोग निरन्तर रहने बताउनुभयो।
युवा बीचको अनि महिला बीचको, बालबालिका क्षेत्रको शिक्षा अनि स्वास्थ्य धेरै पक्ष छानेको छ। यसबाहेक नेपालको जनताको जीवनका लागि पनि सहकार्य दिनुभएको छ।
चिनिया एनजिओ नेटवर्क इन्टरनेसनल एक्सचेन्ज 200 वटा चिनिया गैर सरकारी संस्था सम्मिलित एउटा सञ्जाल हो, जसले छिमेकी मुलुकको विकासमा समेत सक्रियता जनाउँदै आएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरीको नायब उपरीक्षक पदमा एक सहित अन्य विभिन्न पदमा 20 जना नगर प्रहरीको बढुवा भएको छ। नगर कार्यपालिकाको साउन 11 गतेको निर्णय अनुसार नगर प्रहरीका विभिन्न तहमा 20 जनाको बढुवा भएको हो। बढुवा हुनुभएका नगर प्रहरीहरूलाई आइतबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले दर्जानी चिन्ह प्रदान गर्नुभयो। सोही अवसरमा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले खादा लगाएर तथा प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले फुलको गुच्छा दिएर नगर प्रहरीहरूलाई बधाई दिनुभएको थियो। कार्यक्रममा महानगरका प्रमुख शाक्यले संगठन भावनाले नभई विधिले सञ्चालन हुने बताउनुभयो। व्यक्तिगत सम्बन्ध तथा सांगठनिक सम्बन्ध बीच अन्तर रहने भएकाले संगठन सञ्चालनमा विधिलाई प्राथमिकतामा राखिनुपर्ने उहाँको भनाइ थियो।
नीतिगत निर्णय जे हामीले गर्छौँ, कुनै मेयरले, कुनै उपमेयरले, कुनै कार्यपालिका, कुनै नगरसभाले त्यो नीतिगत निर्णय गर्छौँ, त्यो नीतिगत निर्णयलाई कार्यान्वयन गर्ने पाटोमा सबै कर्मचारी साथीले सहयोग गर्नुपर्छ। त्यसमा पनि तपाईँहरू भनेको सङ्गठन, आर्मी, प्रहरी, कुनै पनि सङ्गठन बसेर काम गर्नु, राजनीति गर्न पाउनु, विचार आस्था छ, भोट दिन पाउँछ, तर यो ठिक यो बेठिक भनेर आफैले कुनै पनि सङ्गठन ल्याएर त्यसको कार्यकर्ताको रूपमा जान पाइँदैन। त्यसको अर्थ तपाईँको व्यक्तिगत स्वतन्त्रता आफ्नो ठाउँमा छ, त्यो मनमा राख्नु पाइन्छ। तपाईँले चाहिएको बेला मताधिकार प्रयोग गर्न पाउनुहुन्छ, तर सङ्गठनभित्र रहेर फलानु बैठकमा गएँ, ढिस्काउनु बैठकमा गएँ, म कार्यक्रम छोडेर कहीँ जान पाइँदैन।
कार्यक्रममा महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले जनप्रतिनिधि र कर्मचारीबीच सौहार्दपूर्ण सम्बन्ध कायम राखी कार्यालय सञ्चालन गरिनुपर्ने बताउनुभयो।
20 वर्षमा लथालिङ्ग भएकोलाई अब हामीलाई जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी पनि तपाईँ हामी सबैले पहल गरेर यो काठमाडौँलाई एउटा सुन्दर काठमाडौँ बनाउनु छ, त्यति हो। त्यसकारण यो सुन्दर काठमाडौँ बनाउँदै गर्दाखेरि तपाईँहरूको हात ठुलो छ। हामीले निर्देशन दिने हो, त्यो निर्देशनको पालना तपाईँहरूले गर्ने। त्यसैले तपाईँहरूले जे जति कामहरू गरिएको छ त्यो सबै कुरा हामीलाई हाम्रो कानसम्म आइपुग्नेछ। र मैले जहिले पनि भन्ने गरेको छु, म आफू जितेर आइसकेपछि यो हाम्रो कर्मचारीहरूलाई जसले राम्रोसँग काम गर्यो त्यो पुरस्कृत गर्ने काम चाहिँ अब हामीले थाल्ने गर्नुपर्छ।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले जनताका सेवक कर्मचारीले जनभावना अनुसार काम गर्नुपर्ने बताउनुभयो। कार्यपालिकाको निर्देशन अनुरूप नगर प्रहरीहरू चल्नुपर्ने उहाँको भनाइ थियो।
हामीले काम गर्दा हुँदैमा जनताका भावना अनुरूप काम गर्नुपर्ने हुन्छ। तपाईँहरू जनताले दिएको करबाट चाहिँ यो पदमा पुग्नु भएको छ। यो पदमा पुगिसकेपछि काम गर्दा हुँदैमा चाहिँ हामीले जनताको भावनालाई समेटेर काम गर्नुपर्दछ। कार्यपालिकीय बैठकबाट दिएका निर्देशनहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यसमा प्रमुख र उपप्रमुखबाट निर्देशित भएका काम कारबाहीहरू यहाँहरूले चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
कार्यालयबाट प्रदान गरिने वृत्ति विकास लगायतका आधारमा कर्मचारीलाई आत्मसन्तुष्टि मिल्ने बताउँदै महानगरका सहसचिव राजेश्वर गेवालीले न्यायसंगत ढंगबाट वृत्ति विकासको अवसर प्रदान गरिने धारणा राख्नुभयो।
हाम्रो कर्मचारीको लागि चाहिँ पदोन्नति हो, जसबाट हामीले मान र सम्मान प्राप्त हुन्छ। र यो बढुवा गर्ने क्रममा चाहिँ हामीले धेरै एक्सर्साइजहरू गऱ्यौँ, नियम कानुन धेरै केलायौँ। केलाएर बल्ल हामी अन्तिम निर्णयमा पुगेर श्रीमान प्रमुखज्यू हुँदै नगर कार्यपालिकामा लगेर यसलाई चाहिँ हामीले अनुमोदन गरायौँ।
नगर प्रहरी निरीक्षक अधिकृत स्तर छैटौं तहबाट नगर प्रहरी नायब उपरीक्षक अधिकृत स्तर सातौं तहमा बढुवा हुनुहुनेमा मनोज प्रसाद लामिछाने हुनुहुन्छ। त्यस्तै नगर प्रहरी सहायक निरीक्षकबाट नगर प्रहरी नायब निरीक्षक पदमा 8 जना बढुवा हुनुभएको छ। जस अन्तर्गत धर्मराज भण्डारी, सूर्य बहादुर केसी, जनार्दन अधिकारी, राधाकृष्ण थापा, राजन कुमार कार्की, विष्णु बहादुर बोगटी, ईश्वरप्रसाद वाग्ले र शिवजी दाहाल हुनुहुन्छ। नगर प्रहरी सहायक निरीक्षकबाट नगर प्रहरी नायब निरीक्षक पदमा 11 जनाको विशेष बढुवा भएको छ, जसमा श्यामबहादुर कँडेल, योगेन्द्र प्रसाद चौधरी, अर्जुन प्रसाद सिमखडा, विनोद महतो कोइरी, शम्भु विष्ट, गोविन्द पोखरेल, विष्णुराज शर्मा दाहाल, श्यामप्रसाद तिमल्सिना, अजम्बर श्रेष्ठ, रामहरि कार्की र बलराम तिमल्सिना हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 वटुमा रहेको वटु भद्रकाली नामले परिचित लुमधी भद्रकाली मन्दिरको पुनर्निर्माण सुरु भएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पका कारण पूर्ण रूपमा क्षतिग्रस्त वटु भद्रकाली मन्दिरको सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले संयुक्त रूपमा शिलान्यास गर्नुभएसँगै पुनर्निर्माण सुरु भएको हो। मन्दिर पुनर्निर्माणका क्रममा क्षमा पूजा साथै जग पूजा समेत गरियो। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठले मन्दिर निर्माणका लागि आर्थिक अभाव नहुने बताउँदै निर्धारित समयमा नै मन्दिर निर्माण सम्पन्न हुने धारणा राख्नुभयो।
र महानगरपालिकाका मेयर उपमेयर लगायत थ्व वडाया चाहिँ नि वरिपरि च्वंगु चाहिँ महानगरया चाहिँ प्रभावशाली जनताया प्रतिनिधि वडा अध्यक्षत थन उपस्थित जुयाः साक्षी च्वनाः भगवतीया मन्दिर दय्केगु चाहिँ झीसं त्यो भद्रकालीया मन्दिर दय्केगु गु छिकपिनि न्ह्यःने छगू चाहिँ नि प्रतिबद्धता थन जाहेर जुयाच्वंगु दु। थुकिं सी दु कि थ्व मन्दिर झीसं दय्केगु, दय्कीपिं पासापिन्सं भटाभट याकनं दय्काः बजेट फुइके माल का।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले चालु आर्थिक वर्षलाई पुनर्निर्माण वर्षको रूपमा मनाउने महानगरको नीति रहेकाले सांस्कृतिक सम्पदासँगै व्यक्तिगत आवासको पुनर्निर्माणलाई तीव्रता दिइने बताउनुभयो।
झीसं भौतिक पूर्वाधार सम्बन्धय् छुं समस्या दःसा व नं झीसं धयादिसँ, व ग्वाहालि यायेत तयार दु। उइत विशेष प्राथमिकता बियाः छगू नीतिगत रूपं येँ महानगरपालिकां चिचिधंगु ज्या याइबलय् छिकपिं मेयर उपमेयर थाय् वइच्वने मखु। व वडा वडा नीतिगत रूपं यानागु पति दु। तर गबलें गबलें गय् गुनासो नं वइ धाःसा मेयरं छु यात, उपमेयरं छु यात, मेयर उपमेयरया ज्या धयागु ज्या याकेगु पति खः।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सांस्कृतिक सम्पदा संरक्षणमा महानगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो।
तपाईंहरूको साथ, सहयोग र तपाईंहरूको सल्लाह अनुसारले नै हामी अगाडि बढ्ने भएको कारणले गर्दाखेरि आज एउटा राम्रो हाम्रो यो बटुक भैरव मन्दिरको मतलब यो पुनर्निर्माण बनाएर हामीले यो कसरी अब यो ठाउँलाई चाहिँ भत्किसकेको चिजलाई चाहिँ भगवानलाई त्यही ठाउँमा राखेर यो निर्माण सम्पन्न गराउन लागेको छ।
स्थानीय बासिन्दा सम्मिलित वटु भद्रकाली मन्दिर पुनर्निर्माण समितिको सक्रियतामा मन्दिर पुनर्निर्माण सुरु गरिएको हो। 1 करोड 20 लाख अनुमानित लागत रहेको मन्दिर पुनर्निर्माणका लागि महानगरपालिका मार्फत 51 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरिएको छ। त्यस्तै उपभोक्ता समिति मार्फत 9 लाख रुपैयाँ जुटाइएको छ भने अन्य रकम दाताहरूबाट संकलन गरिने बताइएको छ। शिलान्यास कार्यक्रमकै क्रममा भद्रकाली भजन मण्डल मार्फत समितिलाई 2,01,585 रुपैयाँ बराबरको चेक हस्तान्तरण गरियो। प्राप्त शिलालेख अनुसार मन्दिर नेपाल सम्बत 807 मा राजा प्रताप मल्लको पालामा निर्माण भएको हो। मन्दिरमा वज्राचार्य थरका गुरुजु पुजारी रहने व्यवस्था रहिआएको छ। काठमाडौँ इन्द्रचोकमा अवस्थित आकाश भैरवको आग्नेय कोणबाट पूर्वतिर जाने मूल बाटोलाई वटु भद्रकाली टोल भनिन्छ। त्यस टोलतर्फ जाँदा देब्रे छेउमा भद्रकालीको मन्दिर रहेको थियो। सोही स्थानमा मन्दिर पुनर्निर्माणको कार्य हुँदैछ। किंवदन्ती अनुसार भारतको आसाममा रहनुभएकी कामाख्या देवीले त्यस स्थानमा निलो वर्णमा दर्शन दिनुभएको थियो। नेपाल भाषामा वचु भन्नाले निलो अर्थ लाग्छ। त्यसैले सुरु सुरुमा वचु भद्रकाली भनिए पनि अपभ्रंश हुँदा हाल वटु भद्रकाली भनी सो मन्दिर प्रसिद्ध छ।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32 वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01426739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि, महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका, नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।